एउटा विशेष व्यवस्था चाहिन्छ।
नत्र भने अरूको लागि पार्टी अरू पदको लागि चाहिँ ल्याटरल इन्ट्रीबाट पनि चुनाव लड्ने मौका दिनुपर्छ भन्नेमा म विचार्छु, होइन?
कङ्ग्रेस जस्तो मास पार्टीको लागि यो सान्दर्भिक पनि हुनसक्छ।
यो चाहिँ यो किन भनेर भने यो किन चाहिन्छ भन्नुलाई भने राजनीतिलाई पेसाको रूपमा स्वीकार गर्न दिनु हुँदैन, सेवाकै रूपमा चाहिँ हामीले स्थापित गर्नुपर्छ,
के त पेसाभन्दा माथि व्यवसाय भइसकेको छ राजनीति।
होइन? अब त्यो पनि म तपाईँसँग धेरै असहमत छैन।
अनि
त्यसले गर्दाखेरिमा सेवाकै रूपमा चाहिँ आउने मान्छेहरूको पृष्ठभूमि चाहिँ विभिन्न सेक्टरमा चाहिँ काम गरेर उसले आफ्नो जीवनका लागि त्यो सेवा गर्ने समयको लागि पनि निर्वाह गर्नलाई त्यो खालको चाहिँ उसमा चाहिँ भर्न परोस्, आफ्नै किसिमको ब्याकग्राउन्डले इस्टाब्लिस भएको मान्छेहरूले त्यो गर्न सकोस् भन्ने हिसाबले सेवा राजनीतिलाई सेवाकै रूपमा हामीले चाहिँ लिनु पर्थ्यो। अब कतिपय साथीहरूको चाहिँ पेसा जस्तो पनि देखिएको छ, त्यसलाई चाहिँ हामीले इन्करेज गर्नु हुँदैन। त्यो हिसाबले हेर्ने हो भने काङ्ग्रेस पार्टीमा ल्याटरल इन्ट्री चाहिँ जरुरी छ। र तलब जस्तो भने यो कम्युनिस्टहरूले जस्तो फुल टाइमर भनेर तलब खुवाएर राख्ने पनि होइन,
त्यसमा त्यो कङ्ग्रेसको स्वभाव पनि होइन, त्यो कङ्ग्रेसको पार्टी सङ्गठनको त्यो नेचर पनि होइन।
त्यो गर्ने नि होइन, त्यो पनि होइन।
मैले भन्न खोजेको चाहिँ अब तपाईँले भन्नुभयो अब बाहिरी नै नेतृत्व बोकेर चुनावमा जाँदाखेरि, किनकि अहिले अत्यन्तै टसल मसल पेसल अत्यन्तै पेचिलो अवस्थामा काङ्ग्रेस मैदानमा जाँदैछ, सामान्य तरिका छैन, सामान्य छैन काङ्ग्रेसको लागि।
होइन, अहिलेको नेतृत्वले
किनकि पार्टी सभापति दम्पति द्वयले पिटै खाएको कङ्ग्रेस चुनावमा जाँदैछ। अब रुख लिएर आउला कि मुख लिएर आउला भनिरहेछन्।
होइन, पहिलो कुरो त जे भए पनि म के भन्छु भने नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवा निर्वाचन लडेरै सभापति हुनुभयो, प्रतिस्पर्धामै हुनुभयो, कसैको कृपाले हुनुभयो होइन।
प्रतिस्पर्धाबाटै भएको हो।
र उहाँमाथिको जुन साङ्घातिक चाहिँ प्रहार भएको छ त्यो चाहिँ अक्षम्य कुरा हो। त्यसलाई पनि हामीले कहिले पनि वेलकमिङ गर्नु हुँदैन, त्यसलाई निन्दा नै गर्नुपर्छ। र उहाँ फेरि एक्जिक्युटिभको हेड अफ the executive पनि थिएन, होइन? त्यो दुःखदपूर्ण घटना हो, होइन? त्यो उमेरमा भएको छ। र उहाँले फेरि त्योभन्दा अगाडि, जेनजीभन्दा अगाडि पनि उहाँले छोड्छु भन्नुभएको थियो, त्यसलाई पनि नोटिसमा राख्नुपर्छ। र जेनजी पछाडि त उहाँले अफिसियल्ली पनि छोड्छु भनिसक्नु भएको छ। र एक किसिमले भन्यो भने प्र्याक्टिकल्ली उहाँले चाहिँ भनौँ न कार्यभाग पनि दिनुभयो। अब कार्यभागको प्रक्रियामा कति क्रियाशील भइरहनु भएको छ त्यो पाटो अर्को होला, होइन? त्यतातिर हामी धेरै बहस नगरौँ।
तर त्यो पनि एउटा सवाल छ।